हामी पनि मामाको, आमाको, बुवाको हात समाउँछौँ। अभिभावक भइसकेपछि हात कहिलेकाहीँ समाइन्छ, डोराइन्छ, त्यसलाई स्वाभाविक रूपमा हेर्नुपर्छ। अब यहाँ चाहिँ के छ भने कोहीलाई के को धन्दा, कोहीलाई के को धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा। के गल्ती गर्नुभयो? उहाँले हात झड्कारेको भए, हातमा केही सोला रोपेको भए अथवा चिथोरेको भए, टोकेको भए पो विवाद गर्नु त राम्रै छ, डोराएर लानु भएको
चारवटा श्रीमती कुरा गरेका छन्, अहिले सामाजिक सञ्जालमा चलिरहेको पनि त्यही विषय छ।
छ।
तपाईँ जस्तो एउटा सामाजिक सञ्जालको प्यारो मान्छेले यो विषयमा नबोलेर हुन्छ त? तपाईँले नबोल्दाखेरि त तपाईँमाथि पनि आरोप लाग्न थाले, दर्शकहरूले के भन्न थाले भने पुण्य गौतम पनि कुनै फन्डा होला, त्यो किसिमको उसमा मुछिएको होला, त्यसैले पुण्य गौतम चुपचाप छ भन्न पनि भ्याए।
कुनै फन्डा कुनै अन्डा केही पनि छैन। म तपाईँलाई भन्न चाहन्छु, खबरदार यो विषयमा तपाईँ
होइन पुण्य सर, होइन तपाईँमाथि आरोप लाग्छ पुण्य सर, तपाईँले यसरी
यदि इन्टरभ्यू चलाउनुहुन्छ भने मेरो इच्छा विपरीत तपाईँले इन्टरभ्यू चलाउनुहुन्छ भने म बाध्य छैन।
होइन पुण्य सर, तपाईँ होइन यसरीकन तपाईँ उठ्दैमा खोल्नु हुँदैन पुण्य सर।
I don't like to talk, I don't like to talk about him. यो म माइक फ्याँकिदिन सक्छु तपाईँको, म इन्टरभ्यू गर्दिनँ।
होइन पुण्य सर, पुण्य सर।
तपाईँले खालि व्यक्तिगत कुरो गर्नुहुन्छ, राष्ट्रिय राजनीतिक विषयमा बहस गर्छु भनेर बोलाउने, अनि त्यसपछि बल्ल पर निर्माया माकुरी जालेमा भने जस्तो यस्तो विषयमा मलाई नगर्नुहोस्, आल्तु फाल्तु कुरा नगर्नुहोस्। No thanks.
आदरणीय दर्शकबिन, पछिल्लो समय पुण्य गौतम मिडियाबाट हराउनु भयो भनेर कतिपयले हाम्रै भिडियोको तल पनि कमेन्ट गर्नुभएको छ, कहाँ गयो पुण्य गौतम, पुण्य गौतमलाई पनि मिडियामा ल्याएर आउनु पर्यो, करिब आधा हप्ता जति पुण्य गौतम लोप हुनुभयो भन्ने किसिमको कमेन्ट गर्नुभएको थियो। र आज उहाँसँग पछिल्लो समयको राजनीतिक विषय र अन्य विविध विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम हजुरलाई स्वागत छ पुण्य सर।
म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसपटक मैले स्वैच्छिक रूपमा केही दिन विश्राम लिएँ, अथवा प्रकृतिले म माथि निर्दयता स्वरूप काम ज्वरो छुट्याइदियो।
हजुर हजुर,
डक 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 दुईटा सिरक खाप्दा पनि ज्वरो आउने, काम ज्वरो छुट्ने, अनि त्यसपछि हन हनी ज्वरो, टनटनी टाउको दुख्ने, आँखाको गेडी त्यसै त्यसै निस्केला जस्तो एकदम दुख्ने, भमिट हुने।
कोरोना त होइन नि पुण्य सर?
होइन, कोरोना भइदियो भए त म कोरोना सार्नको लागि तपाईँहरू कहाँ आउँदैन थिएँ।
ए डर लाग्छ मलाई त, फेरि अन्तर्वार्ता लिन पनि डर लाग्छ मलाई त।
होइन होइन, त्यो त तपाईँले मेडिकल रिपोर्टै म देखाइदिन सक्छु, किनभने म हेल्थ प्रति एकदम I am very conscious. मैले गएर PCR test गर्दा कोरोना नभएको कुरा प्रमाणित भएको छ।
हजुर,
त्यस कारणले गर्दाखेरि म त्यसपछि 3 दिन जति इतिहासमा पहिलोचोटि 4 वर्षदेखि यता कुनै पनि यस्तो दिन थिएन जुन दिन पुण्य गौतमलाई यात्रा भएको, ज्वरो आएको, रुवा लागेको, घर बसेको थिएन। र प्रत्येक दिन एक दर्जनभन्दा बढी इन्टरभ्यू आइरहेको थियो, त्यो तपाईँलाई पनि थाहा छ। हुन त कस्तो भइदिएछ भने मेरो साथीभाइहरूले फेसबुक लाइभ गरेको त्यसलाई तानेर दर्जनौँ युट्युबमा भिडियो आइरहेको रहेछ। मलाई पछि पो थाहा भयो, मैले त त्यतिखेर हेर्न सकिनँ।
अनि त्यो भिडियोले त तपाईँलाई कतिपयले नाटक गर्यो पुण्य गौतमले भन्न पनि भ्यायो नि त पुण्य सर।
ए बाबा, यो निर्दयी समाजमा निष्ठुरहरू, कलङ्कित मान्छेहरू मलाई हन हनी ज्वरो आउँदा पनि, फन फनी घुमाउँदा पनि मान्छेहरूले पुण्य गौतमले नाटक गर्यो भनेका छन्। के मैले मलाई ठुलो रोग लाग्यो भनेर इमोसनल ब्ल्याकमेलिङ गरेको थिएँ? मलाई त यहाँ के लाग्छ भने विलियम सेक्सपियरको मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार परपीडक मान्छेहरू आफूलाई हाच्छ्यौँ हाच्छ्यौँ भयो भने ऐया आत्था भन्दै हङकङ र लन्डन घुम्छन्। उपचारको ठाउँमा पुण्य गौतमलाई हन हनी 103 डिग्रीको ज्वरो आउँदा पनि तिनीहरूमा मानवीय संवेदना छैन, करुणा छैन भने त्यस्ता मान्छेहरूलाई म के भन्न चाहन्छु भने भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन।
पुण्य सर, तपाईँको ठ्याक्कै त्यता ज्वरो आउने र बेडमा पढ्ने र यता तपाईँको पार्टीमा पार्टी नयाँ दर्ता हुने, के हो यो, यसको तालमेल के छ?
अब एउटा कुरो चाहिँ ज्वरो आइसकेपछि मेरो यो ओठमा पनि यो ज्वरोको घाउ उत्रिएको छ, तपाईँ देख्न सक्नुहुन्छ अलिकति जुम गरेर, होइन?
हजुर,
मलाई कस्तो अवस्था थियो, दुईटा सिरक खाप्दा पनि जाडो त्यत्तिकै हुने। अब जहाँसम्म पार्टीको स्वास्थ्यको कुरा छ, म भन्छु पुण्य गौतम वा पुण्य गौतमहरूको स्वास्थ्य तलमाथि भए पनि फरक पर्दैन, तर पार्टीको स्वास्थ्य ठिक हुनु पर्यो, पार्टी सही सलामत उभिनु पर्यो।
होइन तपाईँको पार्टीको स्वास्थ्य नै गलत भइसक्यो नि, अहिले स्वास्थ्य नै चेन्ज गर्नुपर्ने अवस्था आइसक्यो।
अब यस्तो
एउटा मूल पार्टीबाट तपाईँ अहिले सहायक पार्टीमा हुनुहुन्छ, माधव कुमार नेपालको पार्टीमा
सहायक कुन हुन्छ, मूल कुन हुन्छ त्यो इतिहासले बताउँछ। एउटा कुरा ख्याल गर्नु होला, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल जहाँ उभिनुहुन्छ त्यहाँबाट लाइन सुरु हुन्छ।
होइन 15 जना सांसद छन् भन्दैछन्, के हो पुनः केन्द्रीय कमिटीको 20% मात्रै छ।
ए बाबा, आज तपाईँलाई एउटा कुरा थाहा छ, 17 सालको साईकुपछि केशरजङ रायमाझीले गोठै बोकेर हिँडेका थिए, पछि उनले मूलधार बनाउन सकेनन् कम्युनिस्ट आन्दोलनको। कमरेड पुष्पलालले नेतृत्व गरेको समूह, मनमोहन अधिकारीले नेतृत्व गरेको समूह, जननेता कमरेड मदन भण्डारी, माधव नेपालहरूले नेतृत्व गरेको समूह नै आखिर मूलधार बनेको छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, मोहन विक्रम सिंहबाट फुट्नुभयो कमरेड प्रचण्ड। आज मूलधारको तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध हामी राष्ट्रियता, जनतन्त्र, जनजीविकाका ज्वलन्त मुद्दा लिएर अगाडि बढिरहेका छौँ। हामीले एमसीसी रोक्न सफल भएका छौँ। अस्ति संसदमा उभिएर कमरेड केपी शर्मा ओलीज्यूले भाषण गर्नुभयो, के भन्नुभयो? सरकारको न्यूनतम नीति तथा कार्यक्रममा एमसीसी समावेश गरेको खोइ के भनेको थियो? उहाँले भन्न खोजेको कुरा के हो भने एमसीसी चाहियो, हामी छिटोभन्दा छिटो पास गर्न आतुर छौँ भन्न खोज्नु भएको। यदि उहाँ सच्चा राष्ट्रवादी हुनुहुन्थ्यो भने पुण्य गौतमको तर्फबाट उहाँलाई आह्वान हुने थियो। उहाँले त भन्नु पर्थ्यो, यो होस्याङ्गे स्वभावको शेरबहादुर देउवाजीले कहिलेकाहीँ घटियै कुरो गर्नु हुँदो रहेछ गाँठे, यसपालि त एमसीसी समावेश नगरेर बहुत राम्रो गर्नुभयो भनेर भनेको भए वाह क्या बात केपी शर्मा ओलीज्यू भन्थ्यौँ हामी। तर त्यो उहाँले भन्नु भएन।
होइन पुण्य सर, अब मूलधार त उता नै भइगयो केपी शर्मातिर, तपाईँहरू त अब छुटपुट गएको टुटफुट भएको एउटा टुक्रा जस्तै देखियो नि त।
हेर्नुहोस्, हरेक बच्चा सानोबाट बढ्दै बढ्दै युवा, तन्नेरी अनि त्यसपछि वृद्ध हुन्छ। आजको कोपिला भोलिको फुल हो। उहाँहरू भने अस्ताउँदो सूर्य हो, हामी उदाउँदा सूर्य हौँ। यो देशको भविष्य हाम्रो हातमा छ।
होइन, युवालाई त नेतृत्व दिनुभएको छैन नि त माधव कुमार नेपालले पनि त, तपाईँ त त्यत्तिकै।
हेर्दै जानुहोस् त, हेर्दै जानुहोस्। अब पार्टी देश जनता विकास समृद्धिको पक्षमा युवाहरू हाम्रो नेतृत्व हुन्छ। र अर्को कुरो, केपी शर्मा ओलीज्यूको राजनीतिक अवकाशपछि सुन्नुहोस्, let me tell, यो पार्टी फेरि एकताबद्ध हुन्छ।
त्यसो भए पुण्य गौतम जस्ता युवा, पुण्य सर,
तपाईँले धन्दै मान्नु पर्दैन, चिन्तै नगर्नुहोस्। यसो हामी एकताबद्ध बनाएरै छाड्छौँ। र अर्को कुरो पनि मैले तपाईँलाई भनिहालौँ, निवेदन गरौँ पत्रकार मित्र, कि अहिले उहाँहरूले जसरी मूलधार दाबी गरिरहनु भएको छ, अब हेर्नु न, पार्टीभित्र अमुक अमुक आफ्नै सिनियर नेता जो जननेता कमरेड मदन भण्डारीको पनि नेता हुनुहुन्थ्यो, उहाँलाई पार्टीभित्र आउनै नदिने, राष्ट्रघाती घोषणा गर्ने, आफै राष्ट्रघाती नागरिकता विधेयक आफै पास गर्ने, अनि चुरेको सम्पदा दोहन गर्ने राजेन्द्र महतो जस्तो देशद्रोही आफैले क्याबिनेटको सेकेन्ड कमान्डमा राख्ने, अनि यस्ता मानिसहरूले अनि हामीलाई मूल ढोकामा तरबार, खुडा र खड्ग लिएर बस्ने, आन्तरिक राजनीतिक कोतपर्व गर्ने, अनि पार्टीभित्र किन नआएको भन्ने यस्तो षड्यन्त्रकारी तर्कले काम गरेन हामी मोटोमाथि ढुङ्गा राखी हाँस्नु परेछको अवस्थामा पुग्यौँ। बाध्य भएर आँसुका धारा चुहाएर इतिहास बनाएको 30औं 50औं वर्षदेखि पार्टी बनाएको कमरेडहरूले विकल्प लिनुभयो र हामीले त्यसमा साथ दियौँ।
अनि विकल्पमा त तपाईँले जुन रूपमा नाम लिनुहुन्थ्यो बारम्बार रूपमा भीम रावलको नाम लिनुहुन्थ्यो, भीम रावल नै अर्को पार्टीतिर लाग्नुभयो जस्तो छ।
अर्को पार्टीमा होइन, उहाँ
अनि उहाँ त उहाँभित्र सङ्घर्ष गर्ने भनिसक्नुभयो उहाँले प्रष्ट रूपमा। अब तपाईँसँग नेतै छैन पुण्य सर, के माधव नेपाल एकजना भएर हुन्छ?
ठिक छ। अब किन छैन, किन छैन इतिहास बनाएका? एउटा कुरा के भने हामी युवाहरू पनि यो देशको भविष्य हौँ। तपाईँ खालि बुढापाकालाई मात्रै नहेर्नुहोस्, युवा पुस्ताका 101 होनहार नेताहरू हामीसँग हुनुहुन्छ।
त्यसो भए पुण्य गौतम अब केन्द्रीय सदस्यसम्म भिड्न पाउने भयो।
सम्म होइन, म त कम्युनिस्ट पार्टीको उहिले केन्द्रीय कमिटीमा पुगिसकेको, पोलिट ब्युरोमा पुगिसकेको मान्छे, फेरि आउँछु।
योचोटि चाहिँ नाम हुने भयो दर्ता केन्द्रीय कमिटीमा।
अब त्यो त पक्कै छ नि, केपी शर्मा ओलीज्यूले त्यतिखेर तपाईँलाई थाहा छ 441 जना सेन्ट्रल कमिटी मेम्बर मध्ये पुण्य गौतम, सोभियत ढकाल, सत्यबहादुर भण्डारीहरूको राष्ट्रवादी भएको हुनाले नाम काटेको कुरा पनि तपाईँलाई थाहा छ। यसपटक हाम्रो नाम सर्वसम्मत अनुमोदन हुन्छ
कहिले बस्छ त केन्द्रीय कमिटीको बैठक?
छिट्टै। हिजो सम्माननीय पूर्व प्रधानमन्त्री होइन हिजो सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको नेतृत्वमा बसेको बैठकले एउटा निर्णय गरेको उहाँकै आधिकारिक फेसबुकमा आइसकेको छ।
केन्द्रीय कमिटी विस्तार गर्ने पनि निर्णय गर्नु भएको छैन अहिलेसम्म त, पार्टीको टुङ्गै छैन, पार्टीको नामै कन्फर्म गरेको छैन।
पार्टीभित्र युवा पुस्तालाई उचित जिम्मेवारी दिएर हामी जानेछौँ भन्ने आइसक्यो।
हजुर पुण्य सर, जुन रूपमा अहिले तपाईँको पार्टीको चुनाव चिन्हमा पनि विवाद छ, चुनाव चिन्ह पनि तपाईँले अरूको चोर्नु भएछ कि किताब राख्नुभएछ, किताब अर्कैले लगेको रहेछ, सूर्य त पाउनु नै भएन अब।
किन चोर्नु पर्यो? ए बाबा, किताब त अब उहाँहरूले अब कस्तो किताब राख्नुभयो कुन्नी, पाठ्य पुस्तक राख्नुभयो होला, हाम्रो अब नेपाली राष्ट्रवादको र मार्क्सवादको किताब होला। त्यो किताब अब कसरी मिलाइन्छ? चुनाव चिन्ह ठुलो कुरो होइन, टेक्निकल कुरो हो। मूल कुरो नीति, विचार, सिद्धान्त, कार्यक्रम, रणनीति, देशभक्ति, नेपाल, अन्तर्राष्ट्रिय परिवेश यिनै हुन्। हामी चुनाव चिन्हको विषयमा फ्लेक्सिबल छौँ, त्यसमा रिजिड छैनौँ। कुनै न कुनै चुनाव चिन्ह हामीले पाइहाल्छौँ, हामी इलेक्सनमा जान्छौँ।
त्यसो भए अब चाहिँ पार्टी आधिकारिक रूपमा अगाडि बढ्छ पुण्य सर।
बडो बडो रोकिँदैन, मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भोग्दै गर्छ, हत्ती लम्किँदै गर्छ, कुत्ता भोग्ते हजार हात्ती लम्के बजार। अनवर होक्जाको जस्तो, अल्बानियामा जस्तो अधिभूतवादी चिन्तनले, सर्वसत्तावादी चिन्तनले सेरो फेरो सबै मेरो, अब म केपी शर्मा ओली हुँ, I am the state जस्तो लुईको फुई गर्दै, अलेक्जेन्डर the ग्रेटको जस्तो नखरा देखाउँदै अब पार्टीलाई सर्वसत्तावादी ढङ्गले कब्जा गर्छु भनेर सम्भव छैन। हामी सामूहिक नेतृत्व प्रणाली अनुसार अगाडि बढ्छौँ।
पुण्य सर, तपाईँलाई थाहा छ जुन रूपमा पार्टी दर्ता गर्न जाँदाखेरि रामकुमारी झाँक्रीले हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीको हात समाएर डोर्याएको अहिले फोटो त्यो निकै भाइरल छ, धेरैले चरित्रमाथि नै प्रश्न उठाएका छन्, यो के हो, वास्तविकता के थियो?
ए बाबा, हामी पनि मामाको, आमाको, बुवाको हात समाउँछौँ। अभिभावक भइसकेपछि हात कहिलेकाहीँ समाइन्छ, डोराइन्छ, त्यसलाई स्वाभाविकमा हेर्नुपर्छ। अब यहाँ चाहिँ के छ भने कोहीलाई के को धन्दा, कोहीलाई के को धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा। अब भरे प्रभात लामाजीले सायद गाई जात्रा र पुण्य गौतम नि बनेर के एपिसोड प्रस्तुत गर्दै हुनुहोला। अब मैले त्यता ध्यान दिने कि यता ध्यान दिने कि भनेर अल्मलिने हो त? मेरो मिसन के हो? हो, त्यो दिन निर्वाचन आयोगमा जानुपर्ने अवस्था थियो। निर्वाचन आयोगमा जाँदा आफ्नो अभिभावक तुल्य, पिता तुल्य, आफू नजन्मिँदै कम्युनिस्ट आन्दोलनको नेता भइसकेको एक होनार व्यक्ति, पूर्व प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री माधव कुमार नेपालज्यूलाई हात डोहोऱ्याएर लानुभयो त के गल्ती गर्नुभयो? उहाँले हात झड्कारेको भए, हातमा केही सोला रोपेको भए अथवा चिथोरेको भए, टोकेको भए पो विवाद गर्नु त राम्रै छ, डोहोऱ्याएर लानुभएको छ।
हजुर, त्यसो भए त्यसलाई चाहिँ अनैतिक तरिकाले विश्लेषण गर्न मिल्दैन भन्नु।
अह मिल्दैन।
पुण्य सर, अन्य विषय तपाईँलाई थाहा छ, पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्किएको विषय, तपाईँकै सहकर्मी मित्र एकदमै मिलनसार, तपाईँ धेरै अन्तर्वार्तामा हाम्रै मिडियामा पनि धेरैचोटि हामीले तपाईँ दुईजनालाई सँगै राखेर बहस गरेका छौँ।
को चार्लीजी?
तपाईँलाई थाहा छ हरि उदासी, उहाँको विषय पनि अहिले पछिल्लो समय निकै चर्चामा छ, यो विषय के छ तपाईँको धारणा?
ए अब यस्तो हेर्नुहोस्, अस्ति एउटा मित्रले मलाई हरिजीको विषयमा के बताउनुहोस् भन्नुभयो।
हजुर
अब मैले त झुक्किएर पूर्व प्रधान न्यायाधीश हरिकुमार श्रेष्ठजीको विशेषता बताइदिएँ, उहाँ रिसाउनु भयो र हरि उदासीजीको विषयमा सोधेको भन्नुभयो। मैले के भने कुनै पनि व्यक्तिको पर्सनल मामिलामा म छिरेर अब खुनखुत्रो उतार्ने पक्षमा छैन। कानुन छ, नियम छ, नियम कानुनले गर्छ, गल्ती गरेकोले सजाय भोग्छ, कमजोरी नगरेकोले क्लिन चिट पाउँछ। त्यस कारणले गर्दाखेरि उहाँको विषयमा प्लिज नभए मलाई नसोध्नुहोस्, नो कमेन्ट, यही भन्न चाहन्छु।
पुण्य सर, केही त बोल्नु पर्यो नि त, अलिकति अहिले पछिल्लो समय धेरैले उछालेका छन्, चारवटा श्रीमती कुरा गरेका छन्, अहिले सामाजिक सञ्जालमा चलिरहेको पनि त्यही विषय छ। तपाईँ जस्तो एउटा सामाजिक सञ्जालको प्यारो मान्छेले यो विषयमा नबोलेर हुन्छ त भने?
अह ढुङ्गा बोल्ला पुण्य गौतम बोल्दैन, किनभने एक ककसको घर घरको कहानी उकासेर कसैलाई बालको खाल उतार्ने, कसैको विरुद्ध अथवा भोलि कसैलाई केही होला, केही तिलजौ पाक्ला, त्यो विषयमा मैले खुनखुत्रो गर्ने पक्षमा छैन। म यति कुरा तपाईँलाई,
तपाईँलाई हरि उदासीले नै नबोल्नु भन्नुभएको छ?
ए बाबा, मलाई कसैले बोल्नु भनेर पनि म बोल्ने होइन, कसैले नबोल्नु भनेर पनि नबोल्ने होइन। पुण्य गौतम आफ्नो हात जगन्नाथ आफ्नो मर्जी अनुसार काम गर्छ। खबरदार, तपाईँलाई मैले भनिरहेको छु। हो, व्यक्तिको मामिलामा बोल्नु पर्यो भने, कुनै दरिद्र, दुखी, गरिब पीडितहरूलाई सहयोग गर्नु पर्यो भने, कोही हरायो भने कसैलाई मद्दत पुर्याउनु पर्यो, बाढी पीडितलाई मद्दत पुर्याउनु पर्यो, रोगीहरूलाई मद्दत पुर्याउनु पर्यो भने बोलाउँला, होइन भने राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाको विषयमा बोल्ने। दुनिया में और भी गम है मोहब्बत के सिवाय। देख्नु भएको छ तालिबानमा कसरी मुल्ला मोहम्मद उमर पछि अहिले अफगानिस्तानमा तालिबानीहरूले सत्ता कब्जा गरे। हिजो प्रहरी प्रमुखलाई दिनदहाडै गोलीले उडाए। त्यहाँ चीन र रुसको भूराजनीतिक स्वार्थ के छ? अमेरिकी राष्ट्रपति जो बाइडेनले कसरी नाक रगडेर चौरको दुबो दाँतले टिपेर आफ्ना सेनाहरू फिर्ता गर्नु हो। यस्तो यस्तो गम्भीर विषयमा सोध्नुहोस्, मलाई यो विषयमा नसोध्नुहोस्।
होइन पुण्य सर, तपाईँले नबोल्दाखेरि त तपाईँमाथि पनि आरोप लाग्न थाले, दर्शकहरूले के भन्न थाले भने पुण्य गौतम पनि कुनै फन्डा होला, त्यो किसिमको उसमा मुछिएको होला, त्यसैले पुण्य गौतम चुपचाप छ भन्न पनि भए।
कुनै फन्डा कुनै अन्डा केही पनि छैन। म तपाईँलाई भन्न चाहन्छु, खबरदार यो विषयमा तपाईँ
होइन पुण्य सर, होइन तपाईँमाथि आरोप लाग्छ पुण्य सर, तपाईँले यसरी
यदि इन्टरभ्यू चलाउनुहुन्छ भने मेरो इच्छा विपरीत तपाईँले इन्टरभ्यू चलाउनुहुन्छ भने म बाध्य छैन।
होइन पुण्य सर, तपाईँ होइन यसरीकन तपाईँ उच्चैमा सोल्भ हुँदैन पुण्य सर।
I don't like to talk, I don't like to talk about him. यो म माइक फ्याँकिदिन सक्छु तपाईँको, म इन्टरभ्यू गर्दिनँ।
होइन पुण्य सर, पुण्य सर,
तपाईँले खालि व्यक्तिगत कुरो गर्नुहुन्छ, राष्ट्रिय राजनीतिक विषयमा बहस गर्छु भनेर बोलाउने, अनि त्यसपछि बल्ल पर निर्माया माकुरी जालेमा भने जस्तो यस्तो विषयमा मलाई नगर्नुहोस्, आल्तु फाल्तु कुरा नगर्नुहोस्। No thanks.